कृष्णराज पण्डित हुनुहुन्छ, शुक्लागण्डकी नगरपालिकाको प्रमुख। सार्वजनिक जग्गा संरक्षणको लागि कस्तो प्रयास गर्नुभएको छ?
सार्वजनिक जग्गा संरक्षण गर्नलाई हामीले 35 दिने सूचना पहिले नै हामी जारी गरेका छौँ। नेपाल सरकारले स्थानीय तहलाई सार्वजनिक जग्गाहरूको संरक्षण गर्नु भनेर अधिकार प्राप्तिकरण गरे हुनाले संरक्षणको कार्यमा हामी अगाडि बढेका छौँ।
हजुर
हामी करिब करिब 1-1.5 महिना लगाएर नापी विभाग स्थानीय यहाँका अमिनहरू लिएर समग्रमा तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिकाभित्र कति सरकारी ऐलानी प्रति जग्गाहरू छन् त्यसको लागत हामीले लागत निकालिसकेका छौँ र हिजो मात्रै त्यो लागत हाम्रो हातमा आइपुगेको छ।
हजुर
अब समग्रमा कहाँ कहाँ कति कति क्षेत्रफल छ त्यो हामी खोजी गर्दै किताबमा आइसकेको छ।
हजुर।
अब क्षेत्रमा स्थानीय रूपमै मापन गर्न हिँड्छौँ र नापी कार्यालयको व्यक्तिसहित राजनीतिक दल र स्थानीय वार्डसहित लिएर यो ठाउँमा यति सार्वजनिक जग्गा छ भनेर हामी बोर्ड टाँग्छौँ र यो त्यो किताबमा जाँदै गर्दा त्यो किताबमा एउटा बोर्ड यस्तो रहन्छ, यति क्षेत्रफलको यो ऐलानीप्रति सरकारी जग्गा हो भनेर किला गाड्छौँ र त्यो किला प्रत्येक ठाउँमा जहाँ चर्चिएका छन् त्यो ठाउँलाई खुल्ला ठाउँलाई पनि हामी किला गाड्छौँ, यो यति बाउन्डरी बराबरको सार्वजनिक जग्गा हो भनेर।
प्रत्येक ठाउँमा?
बाँकी कसैले चर्चिएको छ कुनै उपभोग गरेको छ भने पनि यो सार्वजनिक जग्गा हो भनेर किला गाड्छौँ र खाली गर्ने हामी समय तोक्छौँ। त्यो समयभित्र खाली गर्नुभयो भने हामी समग्रमा स्थानीय तह र स्थानीय प्रशासनसहितको टोली लिएर त्यो थानहरू खाली गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
करिब करिब कति जति रहेछ सार्वजनिक जग्गाहरू तपाईँको अनुमानमा चाहिँ?
त्यहाँ यहाँ त अब सार्वजनिक जग्गा करिब करिब 6-7 हजार रोपनी चाहिँ सार्वजनिक जग्गाहरू छन्, जसले एउटा चाहिँ नदी किनारले छोड्दै गएको त्यस्तो जग्गाहरू पनि हामीसँग 1500-2000 रोपनी एक्स्ट्रा छ।
हजुर।
अहिले पछि नदीहरू छोड्दै गएर हिजो नदी बगिरहेको आज चाहिँ नदीहरू छोड्दै गएर गहिरिँदै जाँदाखेरि साँघुरिँदै जाँदा त्यस्ता जग्गाहरू पनि 1500-2000 रोपनी हामीसँग एक्स्ट्रा छ।
या। अनि त्यसको साथसाथ तपाईँले गण्डकी विश्वविद्यालय पनि यो ठाउँमा लिएर आउने भन्ने प्रयास भएको थियो, त्यो काम कति अगाडि बढेको छ त अहिले चाहिँ?
गण्डकी विश्वविद्यालय ल्याउने भनेर हामीले नगर कार्यपालिकाबाट निर्णय गरेर जिल्ला प्रशासन कार्यालयलाई हामीले एक ठाउँ यकिन गरेर पठाइदिएका छौँ र भूमि त्यो जग्गा प्राप्ति ऐन अन्तर्गत सिडिओ साहबको संयोजकत्वमा त्यो बैठक बसेर त्यसलाई अझै त्यो निर्णय गरेर अगाडि केन्द्रमा पठाएको कुरा मैले जानकारी पाएको छु।
साथसाथै अव्यवस्थित बसोबासीहरूको ठुलो समस्या छ, वर्षौँदेखि पनि लालपूर्जा नपाएका छन्, तिनीहरूको हकको समस्या समाधान गर्नको लागि कस्तो प्रयास गर्नुभएको थियो फेरि?
अव्यवस्थित बसोबासको भूमि आयोगले अहिले अव्यवस्थित बसोबासी र गरिब व्यक्तिहरूको, दलित असहाय व्यक्तिहरूको लागि जुन नीति बनाएको छ त्यो अनुसार हामी काम अगाडि बढाएका थियौँ र जिल्ला भूमि आयोगबाट अगाडि बढ्दै गर्दा बिचमा निर्वाचन सुरु भएको हुनाले निर्वाचनको कारणले केही रोकिएको छ र अब निर्वाचनको मतगणना सकिएपछि तत्कालै त्यो उक्त कार्यलाई अगाडि बढाउँदै हामी नापी नक्साको र हामी अगाडि नापी नक्साको कार्यहरू अगाडि बढाइसकेका छौँ। अब दुईटा करिब करिब वार्डहरू हामी काम अगाडि सकिसकेका छौँ र अब बाँकी वार्डहरूलाई पनि निर्वाचन परिणाम सकिन साथ अगाडि बढाउँछौँ।